धन्यवाद पुष्पा तामाङ।
अनि?
बाई बाई गाउँ पुष्पा, miss you.
Okay, bye bye.
Bye bye.
ल राम्रोसँग जा है, शुभयात्रा। हेलो साथीहरू, good morning, good morning, good morning, नमस्ते है त। आजको बिहानैबाटै मैले भ्लग सुरु गरिरहेको छु, देखिहाल्नुभयो मेरो यस्तो थोप्रा बोकेर बिहान बिहान कसले भ्लग बनाउँछ साथीहरू, कसले बनाउँछ? ए, it's me Pushpa तामाङले बनाउँछ। घरमा गएपछि मम्मी र बुवाले उठ उठ भन्नुहुन्छ, अब यहाँ एक निन्द्रा पुऱ्याएर जानु पऱ्यो। म त त्यसो के सुत्न पाउने होइन त घर गएर त गाइज, एक निन्द्रा पुऱ्याएर जाने हो। अब टक्कसँगले हावा पनि आउँछ। ल है त साथीहरू, म चाहिँ एक निन्द्रा पुऱ्याएर जाने हो। अहिलेको अवस्थामा चाहिँ साथीहरू टक्कसँगले होइन, यता मान्छे आली साली लाएर होइन, अनि यहाँनिर बाटोमा चाहिँ पानी पानी छ। कहाँदेखि आउनुभएको भाउजू? कहिले जानुभएको थियो? हेर, हेर्नै हुँदैन हौ, छ्या, यो भाउजू चाहिँ साह्रो घिनलाग्दो मान्छे हौ, छ्या। के लानु भएको? के घिनलाग्दो भाउजू रहेछ, छ्या। ल ठिक छ दाजु, बाउसे चाहिँ राम्रो गर्नु होला। हाम्रो रूपारामाहरू यता हुनुहुन्छ होइन, टक्कसँगले। म हिलोबाट निस्केर हिँडेको मान्छेको हालत चाहिँ कस्तो हुन्छ त यहाँ हेर्नु न, हिलो हिलो छ, योहरू पनि सबै हिलो छ, योहरू पनि सबै हिलो हिलो छ। हाम्रो चाहिँ साथीहरू यति भइरहेछ है, बुवाले टक्कसँगले सार्दै हुनुहुन्छ। यहाँ काँक्राको सलाद छ हो, अनि यहाँ खाना छ हो, अनि यहाँ घिउ छ अलिकति, अनि डल्ले खोर्सानी चिरिप्प खाने पनि यहाँनिर दही छ, अनि यहाँनिर आलु र गट्टाको तरकारी छ हो। अब खाना खाने साथीहरू। हाम्रो घरमा चाहिँ बरन्डामा यसरी मकै राखिएको छ टक्कसँगले। अनि यता आमामामा हाम्रो आस्याङले चाहिँ सार्दै हुनुहुन्छ। कुदाउ कुदाउ आस्याङ, कुदाउ कुदाउ। हेलो हेलो हेलो। ल है ल, आज मैजारे गरौँ है दाजु। हेलो मोटे भाइ। हेम्ची भाइ। बडो मजाको खेती हुँदैछ साथीहरू यहाँ पनि चाहिँ। खला राख्नु जानुपर्छ है। यता चाहिँ साथीहरू खला राख्ने मान्छेलाई चाहिँ त्यो खला गरामा जुन फुल राखेको हुन्छ बिचमा है, एउटा मुठा बिउ, अनि त्यस्तोमा चाहिँ हिलोले हानिन्छ क्या, मुसाले धान खाँदैन भन्ने चलन छ। अनि हिलोले हानेर मान्छेहरूलाई जुन हिलो खेल्ने एउटा चलन छ है साथीहरू हाम्रोतिर चाहिँ। गरेर जामा लाने सबै भत्केछ। हिजै भत्केको भए त हुन्थ्यो नि। के साह्रो छ्या, सबै भत्केछ हेरौँ न साथीहरू, यहाँ पनि भत्केछ, यहाँ पनि भत्केछ, अनि अलिक माथि पनि भत्किरहेको क्या। रोप्नुभन्दा अगाडि भत्केको भए त बरु ठिकै हुन्थ्यो क्या। दाजुहरूले चाहिँ यता गर्दै हुनुहुन्छ, यता चाहिँ हाम्रो, यता चाहिँ दाजुहरूको। अब गाउँमा हिँड्नुपर्ने छ। हिजो त राम्रै रोपेको थियो, यता त खल्टै खल्टै छ। टक्कसँग चाहिँ मैले यहाँनिर पुल चढाइरहेको छु। हाम्रो काकाले पनि यहाँ पर गर्दै हुनुहुन्छ, आज सक्नुहुन्छ होला सायद। चोप निस्किन्छ होइन, अनि यो चाहिँ हामीले बलगम खान्थ्यौँ क्या, चुइगम हुन्छ भन्दै, त्यो चुइगम हुन्छ भन्दै यसरी राख्थ्यौँ। अनि 2-3 दिन पछाडि मजाले चोप सुकिरहेको हुन्थ्यो, अनि त्यो खान्थ्यौँ क्या। यो चोपै चोप निस्किन्छ। हरियो काँक्रा है, यो चाहिँ एकदम मिठो हुन्छ क्या, यो हरियो काँक्रा चाहिँ सेतो भन्दा। फाल्नै पऱ्यो त साथीहरू। यसो दोस्तो। मेरो खोर्सानी ल्याएन घरबाट। नाइटो फाल्ने। खाने। यति बेला काँक्रा भेट्नु भनेको भाग्यको कुरा साथीहरू, खाजा पनि भेटिहाल्यो। बादल आएकै साथीहरू नि, हाम्रो लाउरेहरू चाहिँ आइरहेछ। कहाँदेखि जान्छस् त हौ? चोक्टाले त यहीँ मुत्यो हौ, तर यहाँ मुत भनेको थियो। कहाँ आएको हौ? उता जान। यो त अल्छिरहेछ नि हौ। भोलि भोलि, जा, जा। भुइँ बाँदर रुँगे। हात पाउलास् परेन अब। तिमीहरूलाई पनि गाह्रो छ है कान्छा। यसको सिङ चाहिँ बब्बाल छ क्या आमा, तर यसको सिङमा चाहिँ छुनै हुँदैन हौ। अनि तिम्रो चाहिँ के छ खबर भाइ? यो चाहिँ के को छाला हो साथीहरू? यो हलुड चाहिँ साथीहरू टक्कसँगले भैँसीको छाला है। हौ। ए, हुन्छ, कुकुर चाहिँ फेरि बाँदर त्यता पुगेछ क्या। कहिले बनाउनु? थुइ, खेत पनि मैले सबै पहिरोले माथिदेखि तलसम्म लगिदिनु नि। हुन्थ्यो पो बरु। हाम्रो बाबा चाहिँ खेत लगाएको छ हो आज। अघि त पानी परिरहेको थियो, अहिले त घाम लाग्यो यार। अनि म चाहिँ झार फाँड्दैछु हौ। भाइ चाहिँ भाइ फकाउँदैछ, भाइ रुएर। के छ बाबा? एकदम ठिक छ होइन त? ओहो, खाफु लासाङ। कतादेखि आउनु भएको? कतादेखि आउनु भएको? ए, पूजादेखि आउनु भएको अरे हाम्रो आस्याङ चाहिँ। घोडा मारेर है साथीहरू, यसरी काटेपछि त नि, यसरी काटेपछि त नि यति भयो मजाले। यस्तो गर्ने हो।
भइहाल्यो। भ्यागुता कराएको सुन्नु न, यसरी गरेर राम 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 भगवान्, बल्ल बल्ल गाडी साथीहरू। अब अनि आज त खाइ तपाईँहरू फर्केर आएछ, खोला आएछ हाम्रो घरमा चाहिँ खोला पो छ त, खोला पो छ त गाइस। बडी बडी चाहिँ भात माग्नु हिँड्नु भएको छ है, तिउन बोकेर। खै बडी तिउन यता देखाउनु त। अम्मै अम्मै अम्मै, के को तिउन बडी, त्यो मासु जस्तै छ त। आमा हाम्रो बडी चाहिँ माग्नु हिँड्नु भएको। हेलो गाई भन्नु त बडी। यता चाहिँ हामीले लाने हो, हामीलाई चाहिँ पुगिसकेको छ गाइस होइन। अनि अब हामीले चाहिँ नचलाउने उँधो लानु भयो हो मामाहरूले, तिन घरले टक्कसँगले हो साथीहरू। ओ my God, कस्तो भुस्केको यार। अब लाली लाएर सक्यो गाइस होइन। अब चाहिँ अनि अब चाहिँ रोप्ने होइन। हाम्रो दिदीले चाहिँ यहाँ माथिबाट हेर्नुहुन्छ क्या, मैले काम कतिको छिटो गर्दो रहेछ भनेर। दिदी आउनु भएको नि त घरमा, बट बिरामी हुनुहुन्छ, यता काम गर्न सक्नुहुन्न। तर मैले गरेको चाहिँ यहाँबाट हेर्नु, यहाँबाट छेउबाट हेरिराख्नुहुन्छ क्या, एकदम एकदम फास्ट हुनुहुन्छ क्या। साँच्चै उहाँसँग चाहिँ काम गर्न सकिँदैन। अनि म चाहिँ अलिक ढिलो छु क्या दिदीभन्दा। अनि दिदीले चाहिँ कराउनुहुन्छ गाली, अब यहाँबाट हेर्नुहुन्छ होइन, अनि भरे घरमा गएर गाली गर्नुहुन्छ, यस्तो काम गर्दा जस्तो नि भन्नुहुन्छ क्या। अनि दिदीलाई चाहिँ यताउता नगर्नु, काम नगर्नु, सन्चो राम्रो हुनु भनेको हेर्नु गाइस फर you है त। अब म चाहिँ खला राख्ने साथीहरू, खला राख्नुको लागि आएको हो साथीहरू होइन। सो अब चाहिँ एकछिनपछि हेर्नु होला साथीहरू है त। काकी हेलो हेलो, म चाहिँ
बोक्न तिउन खानु। अलि राम्रो गरे धान फल्दैन नि फेरि। अनि तँलाई अहिले
त्यतिको गऱ्यो भने हुन्छ,
मुसाले धान खायो, त्यस्तो लपलपे कामले पनि हुन्छ। धान रोप्दा राम्रो बनाएर पो रोप्नुपर्छ त।
खला राख्दैछ है साथीहरू। हामीले चाहिँ यहाँनिर अलिकति हिलो राख्नुपर्ने हुन्छ। अब यो फुल राख्नुपर्ने हुन्छ।
अब मुसाले धान खान्छ है।
अहिले फेरि
अब मुसाले धान मुसा
अहिले कसले खानुहुन्छ यहाँनिर? आजसम्म नखेलेको हिलो अहिले नहान्नु यहाँनिर।
भक मुसा भक भक।
आजु आजु
अनि मुसाले धान
अहिले म आफूलाई चाहिँ हान्छु है।
हिलो लगाइदिउँ भनेर रुन्छ होला।
हाम्रो खला कस्तो छ गाइजहरू, टक्कसँगले हामीले चाहिँ यहाँनिर रोजको फुल है।
राम्रो छ गाई, ए राम्रो छ गाई, राम्रो छ राम्रो छ।
ल ठिक छ, हामी चाहिँ
मैले रोप्दै ल्याएँ, अब त नउल्ट्याउनु।
ल ल गाइज मैजारे होइन। अब चाहिँ अनि भरे भाले कोइक हुन्छ, एउटा चाहिँ कोइक हुन्छ है त होइन।
को आयो? खै अझै गरौँ। ए त्यसरी त हुँदैन,
एउटा त हान्नै पर्छ, एउटा त हान्नै पर्छ।
हुँदैन हुँदैन, छोडे मलाई हिलो ए गरिगयो नि काम त।
ल होइन साथीहरू टक्कसँगले
टक्कसँगले पुष्प तामाङलाई चाहिँ यसै गर्नुपर्छ अरे आज हिलो।
यो के हो?
अनि आज यत्रो खल्ला बाँधेको, ओइ नगरे मलाई त हुँदैन, लगाइदियो।
ल ल ल ल ल
हेर है, लु हेर गाईहरू।
अब चाहिँ के के हुनेवाला छ एकछिन है त। फाइनल गाइस सक्यो है। अब भोलि एउटा बिहा छ साथीहरू, बिहानभरिमा मैजारे चढ, आज चाहिँ एउटा भाले चढ है। अनि तरिका है। अनि म चाहिँ यहाँनिर छोत्रे डोको लिएर यहाँनिर बाउसेहरू यता कोदालीहरू धुँदैछु है कुलोमा टक्कसँगले। अहिले भर्खर हिजो भत्केको त्यो पहिरो भएको।
ए
के छ के छ खबर?
ठिकै ठिकै छ।
ल ठिक छ। आसु सक्नुभयो?
एउटा कुरा त
सक्यो? ठुलो गर ल हे ल। अनि के हो आसु डन्ठीसँग हुनुहुन्छ त काकालाई अगाडि लाएर?
मैले एक ज्ञान दिउँ भनेर
ल दिदी के छ खबर? कपना दिदीको साह्रै सुपतको डोको हो दिदी तपाईँको चाहिँ।
ए टिकटक नबनाउनु भाइरल हुन्छ।
टिकटक होइन आसु भ्लग बनाएको भ्लग।
ए ल
खोला बगिरहेको छ नि हौ, खोला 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 कोदाली, तिनवटा कोदाली है हाम्रो घरमा टोटली। अनि अब चाहिँ साथीहरू साँच्चै ढुक्क भयो, यहाँ फ्याउरीको थियो र अब फ्याउरीको काम चाहिँ 2082को लागि समाप्त भयो। कहाँ हिँडेको हिँडेको कहाँ गएको अरे? भाले पक्रिदिनु। आम्मामा आज भाले खाने भाइहरूको पनि आज मैजारे भएको हो नि त। अनि भाइ त उसको भाले चाहिँ हाम्रो घरमा आएर बस्छ क्या, हाम्रोमा उसको गर्लफ्रेन्ड छ नि त, ससुराली आउँछ जहिले। यहीँ आज त तँ क्वाइक हुनेवाला छ अरे कान्छा, घर जानुपर्ने अरे अब। जा ल जा जा जा। हे यहाँ पस्न आँटिरहेको छ। हामी चाहिँ भाले खान त तँलाई ससुराली बसेर मात्रै हुन्छ अब, जा जा भाग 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 भाग। तँलाई ससुराली बसेर मात्रै हुन्छ, जा। जहिले ससुराली मात्रै बस्छ हौ दिदी। अनि के गर्नु त अनि, जा भनेको सुन्दैन। कस्तो फिल भइरहेछ मैजारे हुँदा? आम्मामामा
तपाईँको धेर पर्दैन हजुर, त 3 लाखमै पुग्छ।
दुवै पुग्छ।
पुग्छ पुग्छ।
अनि के हो यहाँ? अनि यहाँ रङ चाहिँ किन हाल्नु यहाँ चाहिँ?
पनि
छोरीले लाउँछिन्, बुहारीले लाउँछिन्, यस्तो लायो भने ससुराको भनेर छुलास हो बेस्यो, छुलास हो बेस्यो भन्नुपर्छ क्या।
यो ससुराको है नलुका त छुलास छुलास हो हो।
हेलो, आयो आयो आयो, फर्सीको गट्टो नगर्नु फट्टा।
जमानामा तिनवटा बुढी ल्याउने पनि हाम्रै मामा हो।
आजै आउँछु भन्दैछ तल तल रोडमुनिको खोक्राको आउँछु भन्दैछ।
तर लिनु जाँदा त्यो अगाडिको दुईटा दाँत चाहिँ झारेर जानु न।
होइन पर्दैन, हामी अस्ति
अस्ति के तिनवटा बुढी, तिनवटा बुढी हो कि होइन भन्नु त? तिनवटा बुढी हो कि होइन भन्नु त? हो हो, तिनवटामा एउटा त आफ्नो सम्धिनी छ हुनुहुन्छ अरे, सम्धिनी।
मात्रै तिनवटा मात्रै हो, सम्झिने भएको छ क्या। Good good good.
Good.
ओ यो जुत्ता फेरि यो बेचेर एउटा बुढी ल्याउनु भनेको, धान रोप्नु नि।
होइन, बुढी त किन्नु पर्दैन होला त मामा।
बुढी त आइहाल्छ नि, ऊ आउँछिन् पो त।
अनि यतिको केटोसँग कसो नआउला नि मामा?
मैले पो अचेल नआइजाइ भनेको,
अनि रोप्ने बेलामा चाहिँ ल्याउनु पर्दैन, मामाको दिमाग पनि।
खराब छ नि। तपाईँ तारे आइतबारे
तपाईँ तारे आइतबारे टेप टेप खोले लेप लेप खल्से पिल्ला गाँदा कान लेप लेप होइन
डम्फुको टेप टेप खोले लेप लेप कान लेप लेप। यहाँ मान्छे गलेर मर्नु आँटेका बेला
गल्छ। यतिको केटो चाहिँ गल्छ है, गल्छ।
साँच्ची नै म त हिजो अस्तिको केटो पो त हो।
अनि यही उमेरमा यस्तो भने मेरो उमेरमा चाहिँ के गरी खाने मामा?
अबै तपाईँको उमेर पनि हामी त सक्दैन बाबा, सक्दैन।
अमो यही उमेरमा यस्तो भन्नुहुन्छ, हाम्रो उमेरमा के गरी खाने मामा?
हामी त गैरी घरे बुढा त हिजो अस्तिको पो त हौ, भर्खरको। यो बुढो त नाच्छ पो त हैन। कहाँ
नाइट पनि झरेको छैन अरे हाम्रो मेमोको चाहिँ।
अनि आमाले साल कहाँ राखिदियो? कहाँ घर? कहाँ कहाँ यहाँ? फटाफट भन्नु। कहाँ कहाँ? कसको छोरा? मम्मीको नाम के हो? सरला तामाङ। मजाले बोले। बाबाको नाम? नरेश।
मामा चाहिँ एकदम रमाइलो हुनुहुन्छ क्या।
हाम्रो नाम त्यस्तो फटाफट जस्तो रहेछ त।
अनि मामासँग यसो एकछिन रमाइलो गरेको 2% चार्ज हुँदै पनि साथीहरू हो।
फटाफट बोल्यो।
उता चाहिँ यहाँ माइजूले बिउ काट्दै हुनुहुँदो रहेछ, उहाँहरूको पनि बिउ रहेछ यति धेरै है। अनि यहाँ तल चौतारामा भुँडीबडाहरूको पनि यति रहेछ मेलो हो। आज चाहिँ बिउ धेर भएर हो साथीहरू टक्कसँगले म चाहिँ यहीँ बिउ काटेर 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 अब यो सबै काट्नुपर्ने हुन्छ होइन। अनि यहाँ एक डोको काटिसकेको छु, यो सबै काट्नुपर्ने हुन्छ। टक्कसँगले बिउ लिएर राखिसक्यो साथीहरू। अब गोरु दाजुहरूलाई पनि लाँदैछौँ बिहान जोत्नको लागि। हगे पो यिनीहरूले, फेरि उहाँ हेर्नु न गोबर फेरि हग्यो, यसले त हग्यो हग्यो हग्यो। ओइ हग्छस् हग्छस्, यसले त यहाँदेखि पो हग्दो रहेछ हौ, कस्तो खालको हौ, यति हग्यो कसले सर्छ भने सर्छ तँलाई। हिँड आज हिँड, यो अल्छी गर्छ अन्तिम दिन पनि। आज त सक्छौ त भाइ, के छ भाइ तेरो खबर हगिस् खै? आज चाहिँ हाँस्दै हुनुहुन्छ। ज्वरो लानुपर्ने गोरु कुदिसक्यो साथीभाइहरू होइन। उठ्ने बित्तिकै ड्वाङ्ग टाउको ठोक्यो क्या आज बिहान त, म त परान गएँ नि एकछिन त साथीभाइहरू। दाजु बिस्तारै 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 बिस्तारै, यसले त आली पो हान्छ हौ, क्या भएको टक्कसँगले होइन। अनि यहाँनिर यस्तो छ दोस्तोहरू, आज चाहिँ यो लुगा सुगा टक्कसँगले होइन यसरी गाउँ कुदाउनु पर्ने हुन्छ साथीहरू टक्कसँगले होइन। गोरुले चाहिँ अनि यहाँ खान्छ कि भनेर मोलो पनि लगाइदिइसकेको छौँ हामीले चाहिँ। साथीहरू एउटा एक्लै बाँदर आएछ, बाँदरले यहाँ भएको मकै नै लगेर गयो कुदेर तलदेखि आएको, बाँदर खेदाउनु भनेर एउटा एक्लै आएछ क्या, लगिहाल्यो नि चोक्टाले त पख्न। मैले जानेको चाहिँ फेरि आइज न, उता गयो क्या अहिले चाहिँ। कुदेको काम लागेन साथीभाइहरू। हिजोको रमाइलो छ साथीहरू, यता त के को रमाइलो छ नि आमामा, हली कोही रमिते कोही कराउने कोही है टक्कसँगले। आमा अब म चाहिँ यहीँ हेताल जानुपर्ने हुन्छ दिउँसो। अनि यहाँ काका मामा दाजु दिदीहरू सबैजना हुनुहुन्छ क्या। हजुर काका, ल है ल काका। अनि बाँदर त गयो मामा, हाम्रो बाँदर त ऊ यसो लुगा लगाएर पठाउनु भनेको त्यत्तिकै गयो मामा, नाङ्गै नाङ्गै फेरि मामा। फाइनली गाइस अब चाहिँ मेलातिर लाग्यो है, खेतालातिर टक्कसँगले। आज गाउँमा सबैको मैदान हुन्छ जस्तो छ। तपाईँहरूलाई कि साथीहरू जहिले यही लुगा किन लाउँछौँ भन्नुहुन्छ होला है, यो लुगा लाउनुकै मात्रै के कारण भने चाहिँ टक्कसँगले साथीहरू होइन, हिलोमा बेलुका आएपछि टक्क यो लुगा फेर्ने, अनि बिहान आयो भएपछि फेरि यही लुगा लाउने होइन, अनि सुत्ने बेलामा मात्रै अर्को लुगा चेन्ज गर्ने। अनि हिलोमा यस्तै त हुन्छ साथीहरू, अर्को लायो अर्को लायो भने त हिलो हिलो हुन्छ नि होइन साथीहरू, होइन दिदी?
हो।
हामी हाम्रो कान्छा त ठुलो भइसकेछ हौ। बर्खामा हिलोमा एउटा गावा लागेको छैन हाम्रो दिदीले चाहिँ। हो नि भाइ नि यता हो है साथीहरू है। अब आजको दिन कस्तो हुन्छ थाहा छैन, यतातिर गएको हो। होइन कहाँदेखि आउनु भएको? ए हात्तीले गम गम। आम्मा, ओ my God, wow. कटहर खाने जनताहरूको मुख चाहिँ यस्तो छ है, यस्तो छ है, अनि यस्तो पनि छ होइन। गाइस कटहर खान आउनु है।
भैँसीको सिकुटी,
भैँसीको सिकुटी, बिहान पनि सिकुटी, बेलुका पनि सिकुटी, दाजुको जिन्दगी।
फेरि म त खाएपछि यस्तो सिङ्कले खान्छु, चम्चीले खान्छु।
अनि कहाँ छ दाजु, खबर के छ?
हिजोसम्म त पिठी पिठी, आज चाहिँ ठिक हो।
हो गाउँ नै त तपाईँ हिजो आइपुग्नु भएको होइन?
वर्षमा एकचोटि मात्रै गाउँ जाने भनेको।
ल ठिक छ दाजु, तर गाउँ सब बिर्सिनु चाहिँ नबिर्सिनु हो। अनि खाजा खानुभयो दाजु?
हिजो खाएको थिएँ, आज खाएँ।
ए खाँदैछु, ल ल दाजु खानुपर्छ है। दादा हिँडेको साथीहरू मेलै भएको रहेछ, एकछिन अर्कोसँगले आराम पो गर्नु पऱ्यो भनेर म चाहिँ यहाँनिर गैरी घरमा आएर बसिरहेको छु। हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ है टक्कसँगले। अनि एउटा कुरो मेमे के छ खबर? हाम्रो मेमे चाहिँ कराईमै भात खाँदै हुनुहुँदो रहेछ हो। कराईमै भात सोध्दा ल मेमे। ल हाम्रो मेमे भात खाएको हेर्नु है साथीहरू, यहाँनिर खानु न ल है। कराई फेरि सेतो छ।
कराईमा खाँदा के हुन्छ?
एकदम एकदम ठिक छ होइन मेमे? मेमे यस्तो गर्नु त, यस्तो यस्तो गर्नु न। हो मेमे हो। अनि मेमे त एक मानाको भात खानु हुँदो रहेछ त अनि।
एक मानाको अनि त्यो भोलि पो त म चाहिँ एक मानाको मात्रै।
मात्रै अझ। ए हाम्रो मेमे त खतरा हुनुहुँदो रहेछ गाइज। अनि यता हाम्रो मेमे माम पनि हुनुहुन्छ है। माम के छ माम खबर? सन्चन मुला
सिधै
के को सिधै बाबा ल माम? हामीले चाहिँ मर्नु आँटेको थाहा छैन भन्दै हुन्छ साथीहरू। मदर टङ चल्छ है साथीहरू, हाम्रो गाउँ चाहिँ एकदम बाजे बोजूहरूले मदर टङ गर्नुहुन्छ। अनि म्याम मैले यहाँ भिडियो गरिरहेको छु म्याम। हेलो गाइज भन्नु म्याम, हेलो भन्नु त, हेलो हेलो भन्नु न, गाइज भन्नु अब, गाइज ओ ल म्यामले त मलाई चिन्नु भएन रहेछ।
हेलो गाइज गाइज। ए ओ तिमीलाई भन्ने है
यत्रो बोल्नुभयो बोल्नुभयो मलाई त मलाई चिन्नुभयो भनेर चाहिँ।
ए
म माथिल्लो घरको कान्छी म्याम, माथिल्लो घरको कान्छी हो म्याम।
हँ कान्छी चाहिँ हो। दिदी पनि आएको छ भन्छ अरे।
ए अनि दिदी त मेरो दिदी त मभन्दा सानो हुनुहुन्छ नि म्याम।
सानो के भयो त?
अनि
के भएछ यिनीहरूको भन्दा म्याडम यो खर्ची
यत्रो हुनुहुन्छ,
ए
यत्रो हुनुहुन्छ हाम्रो दिदी त।
यत्रो।
बिरामी हुनुभएको म्याम। जाँड खानुभयो कि भात खानुभयो?
खायो, दाल भात खायो।
जाँड कि भात भनेको?
जाँड पनि खायो, खायो।
अँ जाँड पनि खायो। ए खानुपर्छ खानुपर्छ म्याम, तर भात चाहिँ भात धेरै खानुपर्छ, जाँड चाहिँ थोर खानुपर्छ ल।
अनि
अनि घोचाले खानु हुँदैन।
ओ हजुर हजुर,
भात त यति खान्छ नि।
भात पनि खानुपर्छ नि म्याम, यति भयो भने खानु चाहिँ छोड्नु हुँदैन, खानु चाहिँ खानुपर्छ ल म्याम।
खै यति भात खायो अनि यति जाँड मागेर खायो।
ए हो, ए, अनि म्याम माग्ने हो र मागेर खायो? ल ल म्याम, अहिले चाहिँ चिन्नुभयो? ए हो, ल ल म्याम।
त्यसो भन्नुपर्छ हामीलाई, नदेख्ने नचिन्ने मान्छेलाई।
माइली र साइली त आएकै छैन।
अघि त्यो कुकुर कोरेको छोरा आएको रहेछ, माम त भन्यो, यहाँ बात मार्दै थियो
ए
को कुकुर कोरेको छोरा म्याम?
पर साँच्चीको माम चाहिँ भन्यो कि
सोचिल्ला नि,
अँ
अनि कोहीमासित बात मार्यो, बात मार्दै थियो गयो त।
चिन्दिनु
है म फलाना फलानाको छोरा भन्नुपर्छ होइन त?
अँ हो हो म्याम, सँगले चिनायो भने मात्रै चिन्छु भन्ने कुरा म्यामको चाहिँ है गाइज।
त्यसो
आहा म्याम र मेमे त कति राम्रो देखिएको हौ, कति राम्रो।
राम्रो छ जस्तो।
तिनीहरूभन्दा राम्रो रहेछ।
अनि पैसामा भन्दा राम्रो म्याम। अलिक नजिक आउनु त मेमे, अलिक म्यामको नजिक आउनु न मेमे, अलिक अलिकति आउनु त मेमे, खोइ अलिक यहाँ यहाँ। ल है म्याम र मेमे गयो ल म्याम, निबाला है।
मादरी माइनु म त पक्सिको होइन हौ,
ल ल मेमे के भन्नुभएको?
मादरी मिलाइनु म त पक्सिको।
ए ल ल मेमे, ल मेमेले के भन्नुभयो भने ज्वाइँलाई जाँदा पनि मलाई भनेर जानु अरे, मेमेलाई भनेर जानु अरे, ज्वाइँलाई भन्दा। माम र मेमेलाई जिस्काउनु मजा लाग्छ हो। अनि म चाहिँ मेमेलाई जहिले, मेमे चाहिँ अब हाम्रै घरको बाटो यताउता हिँडिराख्नुहुन्छ, माम चाहिँ हिँड्न सक्नुहुन्छ हो सक्नुहुन्न हो। अनि म चाहिँ मेमेलाई जिस्काइराख्छु क्या, मजा लाग्छ कि मेमे पनि जिस्किनुहुन्छ। अनि बुढो मान्छेहरू यसो हिँड्दाखेरि चाहिँ बोलाउनु, हामी चिन्दैनौँ भन्नुहुन्छ क्या मेमेले चाहिँ। अनि बुढाबुढी भएपछि आँखा नि राम्रो देख्नुहुन्न नि त, अनि यसो आउँदा जाँदा बोलाइराख्ने मात्रै हो साथीहरू। अनि माम मेमेसँगको गफ गफ चाहिँ अब चाहिँ मेलामा लागिसकेको छु। अनि भात अनि बिरालोले नाङ्नु नसक्ने छ त हो। अनि
यसको त दुई पो जान्छ।
आम्मै आम्मै होइन के हो चोक्टो छ त काका। अनि यत्तिकै यत्तिकै चाहिँ हिँड्नुपर्छ गाई है टक्कसँगले। कान्छो तिमी चाहिँ कहाँ हिँडेको भाइ? कहाँ हिँडेको? टक्कसँगले खाना खाने टाइम भएछ। ल है माइजू, अनि भड्डै माइजू, माइजूले त भड्डै बोकेर आउनुभएछ। हजुर नखाने माइजू, मैले खाएर आएको माइजू।
काँक्रो खानु।
हजुर दाजु मिठो छ नि एकदम? दाजुले त अनि के हो अनि ल ठिक छ काका।
स्पेसल।
मैदान हुन्छ नि आज। हाम्रो आगो हुनुहुन्छ यतातिर, आगो पनि भर्खर लानु भएको खेतालो। आज त मैदान गर्नुपर्छ है माइजू।
अब आज यहाँ चाहिँ हुन्छ भने तल त हुँदैन, बिहानमा बेली हेर्छ।
ए टक्कसँगले है, म चाहिँ बिउ लिन गएको हो। अब चाहिँ दाजु पनि आज मैदान हुन्छ होइन दाजु?
मैदान हुन्छ, डोको बोकेर कहाँ?
म बिउ लिनु गएको दाजु। मासु होइन हौ दाजु। आज दुइटै दाजुहरूको घरमा भाले त अवश्य छिन्छ, हाम्रोमा पनि छिन्छ। तर साथीहरू भरे तपाईँहरूलाई देखाउँछु ल, कत्रो भाले छिन्छ कि पोथी छिन्छ है त। ल हो, अलि त सबै भत्किने भयो, अलिअलि हिँड्नुको पीडा पनि बेग्लै छ साथीहरू। आमामा, बिउ त टङ टङ सुकिरहेको रहेछ, यत्रो बिउ उब्रिने भयो, सबै उब्रिने भयो भन्दै हुनुहुन्थ्यो। ए यता पनि आज त मामा मैझार आज के भयो मामा? सधैँ बोल्नु हुने मान्छे आज त साथै होला जस्तो छ घामले। आज त के हो, सबैको सकिने रहेछ हौ खेत पनि, सबैको टाकटुक सिङचली सबैको आज सकिन्छ। साथीहरू म चाहिँ बिउ बोकेर जाँदैछु हो यसरी। अनि बिउ चाहिँ सबै घाममा टङ टङ सुकिरहेको रहेछ कि खेतमा पानी पनि छैन, घाम त्यही माथि लागिरहेको। अनि मैले चाहिँ बिउहरू सबै यहाँ भेला पारिदिरहेको छु अनि यता भित्तामा पनि राखिदिएको छु। माइजू एक्लै रोप्दै हुनुहुन्छ? ए बिउ अलि आउनु भएको छैन त। अपुइ अलि नलगाइ पो टक्कसँगले खला पो त माइजू नि, यो त खला गर पो त। ठुलो चाहिँ डोरो हानेर भित्तै यताउता लानु भएको रहेछ, पानी स्याहार्नु जाऊ। अलि छिटो रोप्न आसु, के हो छेउभित्र केटाकेटीले जस्तो? के को केटाकेटी हौ? 15 जनाको आमा केटाकेटी अरे। कहिले बिहाइ बस्ने अरे? जन्तीहरू त थुप्रो पो हुनुहुँदो रहेछ त। कसको बिहे खानु आउनुभएको दिदी? कसको बिहे खानु आउनुभएको?
खेतको खेतको।
ल ठिक छ, यतिको चाहिँ हुनुपर्छ है। हामी जन्ती चाहिँ यति धेरै छौँ है साथीहरू आजको। ओ काका, के साह्रो गनगन भएको तपाईँ? तिन फोकालाई घाँस दिनु पर्दैन गोरुलाई। गोरु चाहिँ पेरुङ्गा छ, कराएको कराएकै मान्छे चाहिँ बिचराहरू भोक्कै छ साथीहरू, भोक्कै छ। हेर्नु न त्यहाँनिर हुमाले त झन् भोक्कै छ। ए सासु आमा त यतै पो।
सासुआमा अनि कहाँ जानु त बुहारी? कहाँ जान्छु बुहारी?
अनि छोरा चाहिँ दिनुहुन्न, बुहारी भन्नु मात्रै, हुर्केर मात्रै हुन्छ, हामीलाई हेर्नु परेन।
ए ल ल। अच्छा त अनि हुर्केको मन पराएर जाऊ न अनि फकाउन आइहाल्छ त।
ए त्यो भएन, भन्दा आमाले छोरा त्यो बुहारी नल्याउनु भन्नुभएको छ अरे मलाई अस्ति भनेको। सासु चाहिँ भन्नु लाउनुहुन्छ कि छोरा दिने होइन के अरे? सासु आमाको अवस्था छ साथीहरू, डबकासँग हुनुहुन्छ। म त सासु पनि भन्दिनँ अब त, नामको मात्रै सासु हुनुभयो तपाईँ।
कामको पनि होइन, चामको पनि खाँचो छ।
होइन छोरा अलिक सानै छ, त्यसो नगरौँ न, कलिलै छ छोरा चाहिँ यत्रो छ, छोराले बुहारी ल्याउनु भन्नुहुन्छ।
उब्लो भन्नु भयो, अब भन्नु अग्लो छ होला।
छ है साँच्ची, अग्लो त अग्लो छ है। हाम्रो बजार भेगमा चाहिँ साथीहरू टेलिली घाम लागिरहेको रहेछ हो टक्कसँगले है। आमामा यस्तो घाम लाग्यो भने चाहिँ आज हामी बाँच्दैनौँ साथीहरू। आलि चाहिँ कसले लानु भएको दिदी? च्याट्टै रहेछ त हौ। तपाईँले होला। अमर दाजुले पनि खतरा आली लाउनुहुन्छ भनेर मैले के भन्छ उयो बयान गर्नुभएको सुनेको थिएँ। साँच्चै हो दाइले खतरा, हाम्रो गाउँको टप आली लाउनुमा पर्ने भनेको अमर दाईहरू है। अब दाइले दिदीलाई सिकाइराख्नु भएको रहेछ हो, त्यही भएर दिदीले चाहिँ अलिक च्याट्टै पारेर लाउनु भएको रहेछ त। साथीहरू हाम्रो चाहिँ रोपाइ चल्दैछ यतातिर। किन नटेकेको नि यो गोरुले आँसुलाई? एउटा यहाँनिर एउटा गरामा दुइटा हल गोरु छ हो साथीहरू। अनि टक्कसँगले ठुलो गरेर साउँदै हुनुहुन्छ यहाँ चाहिँ। अब रोप्नु चाहिँ 15-20 जना छ साथी लाग्छ साथीहरू, तपाईँ पनि आउनुहोस् है यहाँनिर रोपाइ गर्नलाई। दाजु तपाईँको ढाड दुख्दैन यसरी आली लाउँदाखेरि?
दुख्दैन।
बन्दा साँच्चै दाजु चाहिँ खतरा हुनुहुन्छ। मैले अघि पनि सोधेको थिएँ दाजुलाई, दुख्दैन मलाई सजिलो लाग्छ आली लाउनु चाहिँ केही लाग्दैन भन्दै हुनुहुन्थ्यो क्या। किन हाँस्नु भएको?
रक्सी खानु माथ्यो कि अनि अब
ए ल ल आँसु।
रक्सी त मेरोमै ल्याइदिएको छु नि फेरि मैले।
अनि हाम्रो घरधनी चाहिँ यता हुनुहुन्छ हो, हाम्रो होस्टजी चाहिँ। हाम्रो कथुरे सेतेमाले तारेकाले हो, सबै यहाँनिर छ हो। होइन एउटै गरामा अनि दुई हल गोरु एउटै गरामा पाउँछ के हो दाजु? त्यसो भए हामी पनि रोप्नु थाले अब। दाजु टाउको लुकाउ न हौ, लुकाउ लुकाउ। हामी चाहिँ ठुलो गरा रोप्दा रोप्दै साथीहरू गाह्रो परेर ठुलो पनि साह्रै ठुलो गरा यो गरा। दिदीले भन्नुभएको यो गरा रोप्दा जहिल्यै घाम लाग्छ अरे होइन?
हो।
अनि हामी चाहिँ साथीहरू टाउको लुकाउँदैछौँ है यहाँनिर घाम लागेर होइन। बाउसे दाजुलाई चाहिँ घामले कहिल्यै पोल्दैन भनेर म चाहिँ काम गरेको गरेकै हुनुहुन्छ है। साथीहरू हामी चाहिँ खाजा खान आइसकेको छौँ है त टक्कसँगले होइन। अनि थाली पो सकेको छौँ यता। साथीहरू हाम्रो खाजामा चाहिँ छ खाना छ होइन, खाँदै पो छौँ है हामी चाहिँ खाना। अनि आलु लौका निउटेलाको तरकारी छ हो, अनि चिरिप्प डल्ले खोर्सानी पनि छ हो।
हेलो गायक
गाइज पो त गाइज। हेलो साथीहरू भन्नु न, गाइज भन्नु हुँदैन।
कहाँ हो?
हजुरहरूलाई के के दिनु?
एकदम खोर्सानी मिठो छ है आँसु।
मिठो त।
मटन मुनि बसेर खाँदै हुनुहुन्छ हो हाम्रो आँसुहरू चाहिँ। ए भगवान्!
अहिले चाहिँ हामीले है अब रोपाइ सकिसकेको छौँ। अनि यता हुनुहुन्छ हाम्रो आमाहरू टक्कसँगले होइन। अहिले चाहिँ हामीले अब यो लास्ट गरा हो, अब हामी बिहानमा जानेछौँ, एकछिन समय थोरै छ। सो हाम्रो हली बाउसे आली लाउने सबैजना गइसक्नु भएको छ। हामी छोरी मान्छे मात्रै किन किन अन्तिममा? ए जुम्रा सरछ चाक ठोकियो के साह्रो बाक्लो भनेको होइन, दुईजना फुत्तै निस्केर फेरि कहिले मैले त्यसो भनौँला भन्ने थिएछ। हामी टक्कसँगले त्यहाँनिर बिहानमा बिउ उब्रिरहेको छ अरे, अनि एकछिन जाने हो। अनि आजको दिन अन्त्य हुन्छ साथीहरू, एकछिन नै। यहाँ बिउ पनि यति धेरै उब्रेको रहेछ, मैजारे भएको आज धेरै घरको मैजारे भयो क्या हाम्रो घरमा, हाम्रो गाउँमा। त्यही भएर हाम्रोमा चाहिँ यत्रो धेरै बिउ उब्रेको र सबै सबै उखालेर फाल्नुपर्ने हो। आमामा उता पनि पो छ त फेरि। ए बिउ उखाल्ने तरिका यहाँ हेर्नु है साथीहरू, लु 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 लु, अब धेर भएको त हो, जेसुकै होस् त, लु खास त।
के चाहिँ गर्नु त अब?
ए आनीले पनि प आमै आमै आमै, ए बाँदरहरू पो रहेछ हौ मान्छेहरू त। लु बङ्की बङ्क लु, हाम्रो आमा हाम्रो पनि खतरा बल हुन्छ है साथीहरू, तपाईँहरू छक्क नपर्नु होला। सुतिदिउँ न एकछिन। आइयामामा साथीभाइहरू टक्कसँगले है, यस्तो पो छ त सुताइदियो साथीहरू टक्कसँगले होइन। सासु आमाको पारा पात्दै होइन हौ साथीहरू, पात्दै पो उखाल्नुहुन्छ हौ कस्तो। बुहारीको छेउमा यस्तो चाहिँ नगर्नु है अनि हौ, बुहारीको छेउमा यस्तो नगर्नु, अरूको छेउमा चाहिँ गर्नु।
पनि हुँदैन, बुहारीको त गर्नै छैन।
छेउ यस्तो होइन टक्कसँगले
हाम्रो जस्तो कमलो हो भने त
हुन्छ साथीहरू। हामीले चाहिँ यत्रो काटेको छौँ, काटेर सबै फालेको। हामी जान्छौँ होइन त दिदी, हाम्रो होस्ट हुनुहुन्छ उहाँ चाहिँ, अनि यता माइजू हुनुहुन्छ हाम्रो होस्ट चाहिँ।
जाने। मेरो त हात साह्रै दुखिरहेछ बिउ काटेकोले।
हो र ल अब आज यस्तै भयो।
अनि
ल टाउको दुखिराखेको छ, के गर्नु पर्नु, हस्पिटल पनि टाढो छ अब।
अब गएर के खानु भन्ने नि आँसु, दुई बटुका जानु ओढ्नु न। मैजारे हुँदै गर्दा हजुरलाई कस्तो फिल भइरहेछ?
आनन्द
एकदम आनन्द है। 2082 सालको खेती सक्न लाग्नु भएको छ उहाँले चाहिँ भोलि, किनकि
हो नि, म एकदम खुसी छु किनकि मैदार हुन लाग्यो, भोलि हुन्छ, त्यही भएर।
नानी बाबुहरू हेलो हेलो, नानी बाबुहरू चाहिँ गाडीमा आएको रहेछ अनि फर्किँदैछ। हेलो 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 सानी, हेलो, के छ सानीहरूको खबर?
बनाउनु न। ठिकै छ।
कहाँदेखि आउनुभएको?
हामी बाबुसे।
बोर्डिङ जानुभएको थियो अनि गाडीमा आउनुभएको? ओके सो बाई बाई सानीहरू। ओके दिदी, आमा भारी भारी लिएर आउनुभएछ, कति धेरै दिदी?
खोइ अब चार पाउ देख्दै भान्सामा पनि नआउनु भएको?
ल दिदी राम्रोसँग जानु। के छ भने?
ठिकै छ।
कान्छा ठुलो आमा नाम ठुलोले टोकिरहेको छ। हानेको हो हानेको हो। के छ बाबा?
ठिकै छ पुष्पा।
भाउजू छ्या नलुक्नु न हौ, साह्रो लुक्नुहुन्छ हौ भाउजू।
ब्लकमा आयो भने
यो घरमा पक्कै पनि भाले पाक्दैछ, म भालेको मासु खानु गएको साथीहरू। थाहा पाइहाल्यो भाले पाकेको छ कि छैन यो घरमा। हाम्रो ज्वाइँ चाहिँ ढल आम्मो, हे भगवान् दाजु यस्तो बिजोग त नगर्नु थियो नि, जहिले ससुराल आउँथ्यो सम्झेर।
छोरीहरू नदिएपछि के गर्नु त?
बाई बाई अलबिदा। अहिले मैले भनेको पुगेँ नि साथीहरू है, भाले ढले ढले हो कि होइन दिदी? सानो मान्छे आइरहेछ हो, सानो मान्छे होइन। ओए पुकुलो भाले ढल्यो यता पनि। ल हाम्रो घरमा पनि भाले ढलेछ है साथीभाइहरू। हाम्रो भाउजूले चाहिँ अनुहार लुकाउँदै हुनुहुन्छ होइन, भाले कटक कटक बनाउने चाहिँ हाम्रै भाउजू हुनुहुन्छ। यता अघि म त सिंह देख्नै पाइनँ नि हौ। हाम्रोमा त मासु छ, मासु मासु ओ खान्छ छ।
मासु हामी पनि खान्छौँ भोलि। ए हामी पनि के कम्ती, भोलि हुन्छ क्या, भोलि भोलि भोलि।
यहाँ देखाउनु, यहाँ
अहिले कहाँ देखाउँदा बनाउँदा बन्छ, घरमा छ क्या घरमा।
भए पो देखाउनुहुन्छ। ल हाम्रो गाउँमा पुरै कुखुराको गन्धै गन्ध आइरहेछ। आजको लागि यति नै भन्दै साथीहरू, आउँदो दिनमा नयाँ ब्लग लिएर आउनेछु। सो बाई है त।